हृदयलाई शुद्ध पार भनेको छ है। हामी दुई मनको दोधारको हुनु हुँदैन है। हामी जे पनि गर्छौँ एउटै मनको भएर, एउटै हृदयको भएर गर्नुपर्दछ। अनि यहाँ मैले आज तपाईँहरूको बिचमा वचनको शीर्षक चाहिँ के लिएर आएको छु भने नम्रताले परमेश्वरको नजिक ल्याउँछ है। नम्रता हामीले सुनिराखेकै वचन हो। नम्रता भनेको चाहिँ होचिनु, सकिनु अनि म केही पनि हुनु भन्ने चाहिँ होइन है। नम्रता भनेको चाहिँ आफैले नम्र बनाउने कुरा, हरेक कुरामा होसियारी बनाउने कुरा है। अनि यहाँनिर परमेश्वरको वचनले पनि त्यही भन्दछ, परमेश्वरको नजिक जानको निम्ति चाहिँ हामी नम्र बन्नुपर्छ है। जो परमेश्वरसँगको सम्बन्धमा नजिक हुनको निम्ति चाहिँ, परमेश्वरको सम्बन्धमा नजिक जानको निम्ति चाहिँ हाम्रो हृदयलाई चाहिँ नम्रताले भर्नुपर्छ। नम्रहरूको हृदयलाई चाहिँ परमेश्वर मन पराउनुहुन्छ। नम्रहरूको हृदयमा चाहिँ परमेश्वर बस्न चाहनुहुन्छ, किनभने परमेश्वर चाहिँ नम्रताका परमेश्वर हुनुहुन्छ। यसकारण तपाईँ र म, हामी विश्वासीहरू जो परमेश्वरलाई पछ्याउने मानिसहरूको हृदय चाहिँ हामीहरूले पहिलो कुरा चाहिँ हामीहरूले सबैभन्दा हाम्रो हृदय चाहिँ कोमल र नम्र बनाउनुपर्छ है। अनि यही कुरा यहाँनिर भनेको छ। अनि यहाँनिर वचनमा के भनेको छ भने चाहिँ नजिक जानको निम्ति, परमेश्वरको उपस्थितिमा जानको निम्ति चाहिँ अनि हाम्रो हृदयलाई नम्र बनाएर मात्रै हामी परमेश्वरसँग जान सक्छौँ, परमेश्वरसँग हामी नजिक रहन सक्छौँ। जब हामी नम्र भएर परमेश्वरको नजिक जान्छौँ भने चाहिँ अनि परमेश्वर पनि तपाईँ र मेरो नजिक आउनुहुन्छ। अनि उहाँले चाहिँ पापीहरूलाई मन पराउनुहुन्न है। अनि उहाँले भन्दै हुनुहुन्छ पापीहरू आफ्नो हृदयलाई यहाँनिर सफा गर्ने कुरा, हातलाई धुने कुरा गर्दै हुनुहुन्छ परमेश्वरले है। अनि पापलाई चाहिँ परमेश्वर मन पराउनुहुन्न, किनभने परमेश्वर चाहिँ निष्कलङ्क हुनुहुन्छ, पवित्र हुनुहुन्छ अनि शुद्धताका परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ पाप रहितको परमेश्वर हुनुहुन्छ है, निष्कलङ्क हुनुहुन्छ। अनि त्यही भएर पापी हृदयलाई चाहिँ उहाँले मन पराउनुहुन्न। पापले चाहिँ हृदयलाई चाहिँ कठोरतातिर लैजान्छ है, घमण्डतिर लैजान्छ। नम्रताले चाहिँ हृदयलाई कोमलता बनाउँदछ अनि त्यसले चाहिँ परमेश्वरको नजिक जानको निम्ति हामीलाई सहायता गर्दछ है। हामी हेर्छौँ भने हामी यहाँनिर यूहन्ना 13:1-17 हामी त्यहाँ हेर्छौँ भने के पाउँछौँ भने यहाँनिर चाहिँ यूहन्ना 13:1-17 चाहिँ यहाँ के लेखिएको छ भने प्रभु येशू ख्रीष्टको विषयमा लेखिएको छ है। त्यहाँनिर के लेखिएको छ भने येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूको खुट्टा धुनुभएको यहाँनिर हामी देख्दछौँ। प्रभु येशू चाहिँ सर्वोच्चका हुनुहुन्थ्यो है। उहाँ चाहिँ परमेश्वरको दाहिने हातमा अहिले पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ के गर्नुभएको छ भने आफ्ना चेलाहरूलाई अनि उहाँसँगै सङ्गति गरिराख्नु भएको थियो, थाक्नु भएको थियो। अनि परमेश्वरले चाहिँ के गर्नुभएको छ, चेलाहरूको त्यहाँनिर खुट्टा धुनुभएको कुरा हामी पाउँदछौँ येशू ख्रीष्ट स्वयंले। अनि यसकारण पनि प्रभु चाहिँ नम्र हुनुहुन्छ। यहाँनिर हामी त्यहाँनिर लामो छ यो विषयमा है, हामी हेर्छौँ धेरै घटनाहरू छ। अनि त्यहाँनिर चाहिँ अनि येशू ख्रीष्टले चाहिँ के गर्नुभएको छ भने चेलाहरूको खुट्टा धुनुभएको छ। शरीरमा उहाँ पनि थाक्नु भएको थियो, गल्नु भएको थियो दिनभरि। अनि ती चेलाहरूसँग सङ्गति गर्दै अनि विभिन्न ठाउँमा हिँड्दै उहाँ आउनुभएको थियो। अनि र पनि उहाँले चाहिँ के गर्नुभएको छ, चेलाहरूको उहाँ थकानमा हुँदा गल्दा पनि उहाँले चाहिँ अनि चेलाको खुट्टा धुनुभएको छ। त्यहाँ चाहिँ परमेश्वर स्वयं चाहिँ नम्रताको परमेश्वर हुनुहुन्छ। उहाँ सर्वोच्चको हुनुहुन्थ्यो, नधुन पनि सक्नुहुन्थ्यो है, तर उहाँ कति नम्र हुनुभयो। उहाँले चाहिँ आफ्नो चाहिँ जीवनद्वारा उहाँ मानिसको रूपमा संसारमा आउनुभयो। अनि उहाँले चाहिँ हाम्रो निम्ति थुकाइ कुटाइ हाम्रो अधर्मको निम्ति सहनुभयो। अनि त्यो उहाँले क्रुसमा पनि उहाँ आज्ञाकारी हुनुभयो। हाम्रो अधर्मलाई मेट्नको निम्ति चाहिँ कुनै पनि धूप बलि, मेल बलि, थुमा बलि र अर्घ बलिले मानिसका पापहरू क्षमा हुँदैन थिए।
यसकारण परमेश्वरले योजना बनाउनु भयो आफ्नो एकलौटे पुत्र यूहन्ना 3:16 हेर्छौँ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको आफ्नो एक मात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाउनको निम्ति चाहिँ उहाँले त्यहाँ चाहिँ महान प्रेम गर्नुभएको छ है, उहाँको आफ्नो पुत्रलाई दिएर। अनि जब उहाँ हुर्कँदै बढ्दै जानुभयो, कदमा पनि अनि शरीरमा पनि अनि आत्मामा पनि उहाँ हुर्कँदै बढ्दै जानुभयो। अनि जब उहाँको अन्तिम समय नजिकिँदै थियो, अनि नजिकिँदै गर्दा चाहिँ आफ्नो चेलाहरूले चाहिँ अनि येशू ख्रीष्टले यहाँनिर सिकाउँदै हुनुहुन्छ। त्यहाँनिर उहाँ चाहिँ विभिन्न सेवकाईहरू गर्नुभयो, चङ्गाइका कामहरू गर्नुभयो, विभिन्न ठाउँमा हिँड्नुभयो। दिनभरि प्रचार गर्दाखेरि उहाँलाई कति गाह्रो भएको थियो, हिँडेर कति थकानमा हुनुहुन्थ्यो, तर भए पनि अनि उहाँले चाहिँ आफ्ना चेलाहरूलाई अनि खुट्टा धोएर आफूले लगाएका वस्त्रले अनि तौलियाले उहाँ त्यो खुट्टाहरू पुसेका हामी यहाँनिर घटनाहरू हामी पाउँदछौँ। उहाँ कति कोमल हुनुहुन्थ्यो, सर्वोच्चका परमेश्वर हुनुहुन्थ्यो है, तैपनि उहाँ चाहिँ नम्रताका साथ अनि आफ्ना चेलाहरूको खुट्टा धोएर उहाँले चाहिँ त्यहाँनिर नम्रता देखाउनु भएको छ। अनि यसै कारण येशू ख्रीष्ट चाहिँ के हुनुहुन्थ्यो, नम्रताका परमेश्वर हुनुहुन्छ। अनि नम्रताले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई चाहिँ हामीलाई मजबुत बनाउँदछ। जब हामी नम्र हुन्छौँ, कठोरतामा हामी प्रार्थना गर्न सक्दैनौँ। हाम्रो हृदय जब बाँधिएको हुन्छ नि, हामी परमेश्वरसँग बातचित गर्न सक्दैनौँ। हाम्रो हृदयमा हामी चाहिँ प्रार्थना गर्नै सक्दैनौँ, हामीले धन्यवादको शब्दहरू हामी चढाउन सक्दैनौँ। जब हामी नम्र हुन्छौँ अनि नम्रताले चाहिँ हाम्रो हृदयलाई हल्का बनाउँदछ। हामी लामो समय परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, लामो समय हामी प्रार्थना गर्न सक्छौँ। अनि किनभने परमेश्वर चाहिँ जब हाम्रो हृदयमा परमेश्वरलाई बास दिन्छौँ, ठाउँ दिन्छौँ, नम्रता साथ उहाँलाई प्रेमका साथ हाम्रो हृदय दिन्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो हृदयमा राज गर्नुभएपछि चाहिँ हाम्रो जीवनमा आएका जति पनि पापमय स्वभावहरू छन् नि, ती कुरालाई हामी त्याग्नुपर्छ। परमेश्वरमा चाहिँ हामी परिवर्तन हुनुपर्छ है। परमेश्वर चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ, धार्मिकताको परमेश्वर हुनुहुन्छ अनि शुद्धताको परमेश्वर हुनुहुन्छ। अनि शुद्धताको परमेश्वरसँगको सम्बन्धमा मजबुत बनाउनको निम्ति चाहिँ हाम्रा पापमय स्वभावहरूलाई त्यागेर जब प्रभुको उपस्थितिमा जान्छौँ भने चाहिँ परमेश्वर पनि तपाईँ र मसँग प्रसन्न हुनुहुन्छ। हामी यही कुरा हामी चाहिँ गन्ती 12:3 हामी हेर्छौँ भने त्यहाँ एउटा घटना हामी पाउँछौँ। गन्ती 12:3 हामी हेरौँ है त, त्यहाँ के लेखेको छ ल। त्यहाँनिर गन्ती 12 लगभग पुरै हामी हेर्छौँ भने 1देखि लिएर हामी 16सम्म हेर्छौँ भने मोसाप्रति हारुन र मिरियमको विरोध भन्ने घटना छ है। अनि यहाँ चाहिँ मैले चाहिँ यो भित्रमा पनि मेन पोइन्ट चाहिँ मैले के बनाएको छु भने यहाँ चाहिँ गन्ती 12:3 चाहिँ यसरी लेखेको छ, मोसा चाहिँ पृथ्वीभरिका सबैभन्दा विनम्र व्यक्ति थिए भन्ने कुरा हामी पाउँछौँ है। विनम्र, नम्र पनि हो है। अनि त्यहाँ चाहिँ परमेश्वरले यहाँनिर चाहिँ के भनेको छ भने नि, म हारुन र मिरियमले चाहिँ मोसाप्रति विरोध गरेका कुराहरू पाउँछौँ। त्यो पुरै घटना चाहिँ तपाईँ घरमा गएर हेर्न सक्नुहुनेछ है। त्यहाँ चाहिँ उनीहरूले परमेश्वरले पनि हामीसँग बात गर्नुभएको छ, परमेश्वरले हाम्रो जीवनमा पनि छुटकाराका कामहरू गर्नुभएको छ। मोसा नै हो त सबै कुरा भन्ने जस्तो कुराहरू उनीहरूले गरेका छन् है। अनि त्यहाँदेखि त्यहाँ परमेश्वरले चाहिँ अनि फेरि के गर्नुहुन्छ, मिरियम र अनि हारुनलाई चाहिँ बोलाउनुहुन्छ। अनि परमेश्वरले यहाँ तल हामी हेर्छौँ भने चाहिँ के पाउँछौँ भने चाहिँ यहाँनिर 4देखि तलतिर हामी हेर्छौँ भने के भनेछन्, परमप्रभुले तुरुन्तै मोसा, हारुन र मरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आऊ। अनि ती तिनैजना आए। तब परमप्रभु बादलको खाँबोमा आएर भेट हुने पालको ढोकामा उभिएर हारुन र मिरियमलाई बोलाउनु भयो। तब ती दुवै अघि आए। तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन, जब तिमीहरूको बीचमा परमप्रभुको कुनै अगमवक्ता छ तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु, त्यससँग म सपनामा कुरा गर्छु। तर मेरो दास मोसासित त म यसो गर्दिनँ, त्यो त मेरा सबै घरानामा विश्वासी छ। आमेन। कति असल कुरा है यहाँ लेखिएको छ। यहाँ हेर्दै जान्छौँ भने अनि यहाँनिर चाहिँ के भनेको छ भने परमेश्वरले उसले चाहिँ मेरो स्वरूपलाई देखेको छ, अनि ऊ चाहिँ मेरो आम्ने सामने अनि हुन्छ, अनि मसँग बोल्छ भन्ने कुराहरू यहाँनिर अझै तल तल हेर्दै जाँदाखेरि हामी पाउँछौँ। अनि त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ मोसालाई चाहिँ पृथ्वीमा भएका त्यतिखेरका मानिसहरू मध्येमा पनि सबैभन्दा नम्र चाहिँ मोसालाई अनि परमेश्वरले देख्नु भएको थियो। अनि उहाँले भन्नुभयो, अनि त्यहाँ चाहिँ के गरे, अनि त्यहाँ मिरियम र अनि हारुनले चाहिँ के गरे, उनी परमेश्वरसँगको यति नजिकको सम्बन्ध मोसा र परमेश्वरको देखेर उनीहरूले पनि के भने, हामीसँग पनि परमेश्वर बोल्नुहुन्छ, हामीसँग नि काम गर्नुभएको छ भनेर उनीहरूले चाहिँ त्यहाँ घमण्ड गरेको कुरा, डाहा गरेको कुरा हामी पाउँदछौँ। अनि परमेश्वरले चाहिँ अनि तिनैजनालाई पालमा बोलाउनु भयो। अनि मिरियम र अनि हारुनलाई पनि अनि फेरि उहाँले बोलाएर के भन्नुभयो भने, अनि उहाँसँग मोसासँग चाहिँ म के गर्छु त, मोसा मेरो दास चाहिँ के छ त, सबैभन्दा पनि विश्वासी चाहिँ मोसा छ, त्यसो भएर म उसँग आम्ने सामने बोल्छु, बातचित गर्छु, उसले मलाई देखेको छ। अनि जब भनेपछि अनि उनले के तल हामी हेर्दै जान्छौँ भने अनि यहाँ 8 र 9 यहाँ यसरी लेखिएको छ, त त्यससँग म गुप्त रीतले होइन, आम्ने सामने प्रष्ट कुरा गर्छु, मेरो स्वरूप त्यसले हेर्छ, यसै कारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लाग्दैन भनेर परमेश्वरले क्वेसन गर्नुभएको छ है मिरियम र हारुनलाई चाहिँ। तिमीहरूलाई मेरो विरुद्धमा कुरा गर्न मोसासँग डर लाग्दैन भनेर चाहिँ क्वेसन गर्दै हुनुहुन्छ। अनि तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध र उहाँ परमप्रभुको क्रोध दन्क्यो र उहाँ त्यहाँबाट गइहाल्नु भयो। हेर्नु त, कोसँग परमप्रभुको क्रोध दन्क्यो भन्दा यहाँनिर हारुन र मिरियमसँग हेर्दा हेर्दै मिरियम चाहिँ के भएको छ, त्यहाँ कोर रोग लागेको छ है। त्यहाँ कोर रोग लागेको कारण चाहिँ उसको चाहिँ हातहरू चाहिँ सेतो भइगएको छ। अनि त्यहाँ चाहिँ परमेश्वरको काम हेर्नु न, कस्तो शक्तिशाली काम देखिएको छ। अनि उनी चाहिँ 7 दिनसम्म चाहिँ उनी के भन्छ एउटा छाप्रोमा बस्दछिन्। अनि त्यहाँनिर चाहिँ परमेश्वरको कामहरू देखेको घटनाहरू पाउँदछौँ। हेर्नुहोस् त, यहाँ नम्रताले त परमेश्वरसँगको सम्बन्धमा मोसाले त परमेश्वरलाई देखेका कुरा अनि परमेश्वरसँग आम्ने सामने भएका कुराहरू यहाँनिर बाइबलमा लेखिएको छ। अनि आज तपाईँ र मेरो सम्बन्धलाई मजबुत बनाउनको निम्ति मोसाले जस्तै तपाईँ र मैले पनि नम्रताको हृदय हामीले जब तयार गर्छौँ भने चाहिँ परमेश्वर तपाईँ र ममा अनि देखा पर्नुहुँदछ। उहाँ वचनमा, उहाँ प्रार्थनामा है हामी यो कुराहरू हामी पाउँदछौँ। अनि हामी यसै गरेर हामी हेर्छौँ भने लुका 23 त्यहाँ 34लाई हामी हेरौँ ल। नयाँ नियम तपाईँहरूलाई मैले पल्टाउनको निम्ति मैले अनुरोध गरेँ, नयाँ नियममा छ है यो चाहिँ लुका 23:34 त्यहाँनिर येशू ख्रीष्टलाई चाहिँ क्रुसमा पक्रेर लगेको घटनाको विषयमा हामी पाउँदछौँ। अनि त्यहाँनिर चाहिँ येशू ख्रीष्ट चाहिँ उहाँ बाँधिँदै हुनुहुन्थ्यो। उहाँलाई मानिसहरूले उहाँले लाएको लुगाहरू, त्यहाँ वस्त्रहरू च्यातेर चिट्ठा उडाइरहेका थिए, धुज्जा धुज्जा पारिरहेका थिए। क्रुसमा उहाँलाई काँटीले ठोकिरहेका थिए होइन। आफू टाँगिनुपर्ने त्यो क्रुसलाई बोकेर उहाँ जाँदै हुनुहुन्थ्यो। अनि जब अनि कलवरी डाँडामा उहाँलाई त्यो गलगथाको अनि उसमा चाहिँ लगेर अनि टाँगिएको अवस्थामा अनि मानिसहरूले यति धेरै परमेश्वरको विरोध गरिरहेका थिए, बिल्ला गरिरहेका थिए। तर पनि परमेश्वरले त्यहाँनिर के भन्नुभएको छ भने नि लुका 23:34 एकचोटि कसैले भेटिदिनु भयो भने पनि पढिदिनु भयो भने साह्रै राम्रो हुने थियो है।
अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले। आमेन।
हेर्नु त कस्तो डरलाग्दो घटना है। प्रभु तपाईँ र मेरो अधर्मको निम्ति चाहिँ उहाँ कहाँ जाँदै हुनुहुन्छ भन्दा मृत्युसम्म आज्ञाकारी भएर त्यो कलवरी डाँडाको क्रुसमा, गलगथाको त्यो पहाडमा चाहिँ उहाँ चाहिँ त्यहाँ टाँगिनको निम्ति चाहिँ उहाँलाई टाँगिरहेको छ है। मानिसहरूले उहाँ त शक्तिशाली परमेश्वर हुनुहुन्थ्यो नि, सर्वोच्चका परम प्रभु हुनुहुन्थ्यो है। अनि उहाँ त पिताको दाहिने हातमा हुनुहुन्थ्यो। उहाँले चाहनु भएको भए ती मानिसहरूलाई त्यही समय चाहिँ उहाँको शक्तिले है स्वत्राम्य बनाउन सक्नुहुन्थ्यो। तर पनि तपाईँ र मेरो अधर्मलाई मेट्नको निम्ति त्यो क्रुसमा टाँगिँदै गर्दा ती रोमी शासकहरूले कति त्यहाँनिर खेदो गरेको कुराहरू छ है। त्यहाँनिर त्यो पढ्दै जाँदा यस्तो त्यहाँ चाहिँ यस्तो मार्मिक घटना छ कि त्यो। अनि त्यो निगालोले होइन, त्यहाँनिर त्यो निगालोले टाउकोमा कुटेका घटनाहरू, त्यहाँ काँडे मुकुटहरू चाहिँ त्यो श्रीपेश परमेश्वरलाई लगाइदिनु पर्ने ठाउँमा, प्रभु येशू ख्रीष्टलाई लगाइदिनु पर्ने ठाउँमा चाहिँ के गरिरहेको छ, त्यो काँडे मुकुटहरू गुथेर लगाइदिरहेको छ, हातमा काँटीहरू ठोकिरहेको छ होइन, खुट्टामा काँटीहरू ठोकिरहेको छ। अनि मानिसहरूले चाहिँ कति धेरै त्यहाँ बिल्ला गरिरहेका छन्। अनि तर पनि परमेश्वर मृत्युको अन्तिम घडीमा हुनुहुन्थ्यो, तर पनि उहाँले हेरेर भन्नुभयो, हे पिता, यिनीहरूले के गरिरहेका छन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। कत्रो हृदय क्या हाम्रो प्रभुको। उहाँ चाहिँ त्यस्तो शक्तिशाली हुनुहुन्थ्यो, सर्वोच्चका परमेश्वर हुनुहुन्थ्यो, सर्वोच्चको पिताको दाहिने हातमा हुनुहुन्थ्यो। र पनि उहाँ चाहिँ त्यो यति धेरै पीडा सहिराख्दा पनि त्यहाँ मानिसहरूको विरुद्धमा उहाँले बोल्नु भएन। त्यहाँ नम्रता, त्यहाँ आज्ञाकारिता उहाँले झल्काइराख्नु भएको छ है उहाँको जीवनबाट। उहाँले के भन्दै हुनुहुन्छ, यिनीहरूले के गरिरहेका छन् पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। हेर्नुहोस् त कति नम्रता, त्यहाँ नम्रताका परमेश्वर तपाईँ र मेरा परमेश्वर हुनुहुन्छ। तपाईँ र म विश्वास गर्ने अनि विश्वासीहरू चाहिँ हामी प्रत्येकको हृदयलाई चाहिँ जब नम्र बनाउँछौँ अनि परमेश्वर चाहिँ तपाईँ र मसँग अनि बस्न, तपाईँ र मेरो हृदयमा बस्न चाहनुहुन्छ, किनभने उहाँ चाहिँ नम्रताका परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ शुद्धताका परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा कतिचोटि पापमय स्वभावहरू हुन्छन्, ती स्वभावलाई चाहिँ हामीले त्याग्नुपर्छ है। जब प्रभुमा आएपछि चाहिँ परमेश्वरले मन पराउनुहुन्न। हाम्रो कतिचोटि हामी चाहिँ सबै वचनमा भन्दछ है, पुरानोलाई चाहिँ त्यागेर नयाँ तरिकाले हामी चाहिँ नवीकरण हुनुपर्छ। हामी हिजो परमेश्वरलाई नपाउँदाखेरि हाम्रो जीवनमा कति कुरा थिए नि पापमय स्वभावहरू होइन। जब प्रभुमा आउँछौँ अनि परमेश्वरको वचनले चाहिँ हामीलाई के गर्दछ, परिवर्तन गर्दछ। परिवर्तन गर्ने शक्ति छ। जब हृदयमा, अघि हामी याकुबको पुस्तकमा हामी हेर्दै थियौँ 4:8 भने हाम्रो हृदयलाई चाहिँ हामी एकाग्र बनाउनुपर्छ है। हाम्रो मनलाई दुविधामा पार्नु हुँदैन। यो हुन्छ कि यो हुँदैन, के पो हो कसो पो हो भनेर हामीले सोच्नु हुँदैन। हामीले जे गर्दाखेरि पनि हामीले पूर्ण परमेश्वरमा भरोसा गर्नुपर्दछ है। हाम्रो ज्ञानमा होइन, हाम्रो दक्षतामा होइन। हाम्रो ज्ञानमा त हामी केही पनि गर्न सक्दैनौँ, हाम्रो सिपले हामी केही पनि गर्न सक्दैनौँ। हामीले चाहिँ हरेक कुरा गर्दाखेरि हामी आत्मामा आफै म चाहिँ यसो गर्न सक्छु भन्ने हिसाबले होइन, परमेश्वर म यो कुरा गर्दैछु, यो काम गर्दैछु, तर तपाईँ परमेश्वर चाहिँ मसँग रहनुहोस्, मलाई सिकाउनुहोस्, म जान्दिनँ जब भन्छौँ नि, अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई सिकाउनुहुन्छ है। हामीले चाहिँ जहिले पनि म ठुलो छु भन्ने होइन, परमेश्वर अघि हामी हेर्दै थियौँ है, येशू ख्रीष्ट सर्वोच्चका परमेश्वर हुनुहुन्थ्यो र पनि आफ्ना चेलाहरूको चाहिँ उहाँले के गर्नुभएको छ, खुट्टा धुनुभएको छ क्या। थाक्नु भएको थियो नि त, शरीरमा उहाँ हुनुहुन्थ्यो त्यतिखेर, अनि थाक्नु भएको थियो। चेलाहरू सँगै हिँड्दा, दिनभरि प्रचार गर्दा, सेवकाई गर्दा, हिँडेर आउँदा कति धेरै थाक्नु भएको थियो। तर उहाँले के गर्नुभएको छ थाहा छ? आफूले चाहिँ त्यहाँ लगाएका ती लबेदा के भन्छ तौलियाहरूलाई चाहिँ उहाँले के गर्नुभएको छ, चेलाहरूको खुट्टा धोएर अनि त्यहाँ पुसिदिनु भएको छ। घिन लाग्नुपर्ने होइन त? त्यो दिनभरि फोहोर मैला टेकेको अनि खुट्टाले चाहिँ अनि खुट्टा पुस्ने अनि उहाँको चाहिँ के दिनुभएको छ? तौलिया दिनुभएको छ, आफ्नै हातले धोएर। त्यहाँ कति अनि चाहिँ नम्रताका कुराहरू हामी देख्न परमेश्वरले देखाउँदै हुनुहुन्छ त्यहाँ हामीलाई। आज तपाईँ र म पनि धेरै कुरामा हामी नम्रता साथ अनि जिउनको निम्ति चाहिँ यो वचनले हामीलाई ढाडस दिँदछ। हाम्रो प्रार्थनामा, हाम्रो सङ्गतिमा हामी कतिचोटि बिर्सिन्छौँ परमेश्वरको स्वभावहरूलाई, तर परमेश्वर चाहिँ के हुनुहुन्छ? नम्रताको, स्वयं येशू ख्रीष्ट नम्रताको एउटा के हुनुहुन्छ? एउटा चाहिँ आदर्श, हाम्रो मुक्तिदाता परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ नम्र हुनुहुन्थ्यो। अनि हामी पुरानो नियममा पनि हेऱ्यौँ भने अनि मोसाले त्यो इजरायलीहरूलाई छुटकारा गरेर ल्याउँदै गर्दाखेरि अनि त्यहाँनिर चाहिँ कति धेरै चुनौतीहरू थिए। गनगनी राख्दाखेरि त्यत्र धेरै मानिसहरूलाई उसले अगुवाई गरेर ल्याउँदै गर्दाखेरि कति धेरै ठाउँमा उसलाई समस्याहरू भएको कुराहरू हामी देख्दछौँ है। अनि यहाँनिर गन्ती अनि 12:3मा पनि अनि परमेश्वरले चाहिँ मोसालाई चाहिँ के देख्नुभयो त? पृथ्वीमा भएका सबै मानिसहरू मध्येमा पनि नम्र मानिस चाहिँ येशू त्यहाँ परमेश्वरले देख्नुभएको कुरा हामी पाउँदछौँ। अनि जो नम्र छ, नम्रसँग चाहिँ परमेश्वर के हुनुहुन्छ? मोसासँग त आम्ने सामने उहाँनिर भएको कुरा हामी पाउँदछौँ, वचनमा पाउँदछ। अनि जब परमेश्वरको उपस्थितिमा हामी नम्र हृदय लिएर प्रभुको उपस्थितिमा जान्छौँ भने हाम्रो सबै कुरामा परमेश्वरले आशिष दिनुहुन्छ है। परमेश्वरले हट्टीहरूलाई मन पराउनुहुन्न, घमण्डीहरूलाई मन पराउनुहुन्न। परमेश्वरले नम्र हृदय भएकोहरूलाई नै परमेश्वरले मन पराउनुहुन्छ। अनि हामी यो वचनले चाहिँ आज तपाईँ र म धेरै अनि बाइबल अध्याय, बाइबलका खण्डहरू म पल्टाउनको निम्ति म तपाईँहरूलाई दुःख दिँदिनँ, किनभने चिसो मौसम छ होइन। हामीले थोरै कुरा हेर्दै हामीले थाहा पाइसकेका छौँ कि परमेश्वर चाहिँ नम्रताका परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले विश्वास गरेका परमेश्वर नम्रताका परमेश्वर हुनुहुन्छ। यसकारण हामी नम्रताका परमेश्वरलाई हामी पछ्याउँदैछौँ भने हाम्रो जीवनमा पनि हामीहरूले हाम्रो स्वभावहरूलाई चाहिँ परिवर्तन गर्नुपर्छ है, त्याग्नुपर्छ। जब हामीहरूलाई घमण्ड आयो, जब हामीहरूलाई ईर्ष्या आयो, जब हामीहरूलाई डाहा आयो भने भन्नुपर्छ यो चाहिँ परमेश्वरबाट आएको होइन मेरो जीवनमा, यसले चाहिँ मलाई हानि गर्दैछ। हेर्नु न त्यहाँनिर मिरियमले चाहिँ अनि त्यहाँनिर चाहिँ मिरियमको जीवनमा हेर्नु त त्यहाँ कुष्ठरोग आएका, कोर रोग आएका घटनाहरू पाउँदछौँ। उनीहरूले के गरे, मोसाको विरुद्धमा चाहिँ उनीहरू बोले, डाहा गरे, उसँग मात्रै परमेश्वर बोल्नुभयो, हामीसँग पनि त बोल्नु भएको थियो भनेर धेरै क्वेसन गर्दै गर्दाखेरि अनि परमेश्वरको क्रोध चाहिँ उनीहरूको जीवनमा अनि दन्केका कुराहरू पाउँदछौँ। अनि आज तपाईँ र मेरो जीवनमा पनि यस्ता समस्याहरू आउँछन् अनि हामीहरूले होसियार हुनुपर्छ। वचनले चाहिँ यही कुरामा उत्साह दिँदछ। हाम्रो प्रार्थनामा नम्रताको जीवन हुनुपर्दछ, हाम्रो जीवन जियाइमा हाम्रो नम्रताको जीवन जियाइ हुनुपर्दछ है। हामीहरूलाई जबसम्म हामी नम्र हुँदैनौँ नि, हामी परमेश्वरलाई देख्न सक्दैनौँ। परमेश्वरले त्यहाँ अघि पनि याकुब 4:8 भन्दैछ, पापमय स्वभावलाई त्याग्नको निम्ति पापी हो, आफ्नो हातलाई धोएर के गर, चोखा पार। दोमनकाहरू हो, आफ्नो हृदयलाई शुद्ध पार भन्दै हुनुहुन्छ कि परमेश्वरको वचनले। यो मैले भनेको होइन, परमेश्वरले भन्दै हुनुहुन्छ। अनि हाम्रो हृदयलाई चाहिँ हामीले शुद्ध पार्नु पर्दछ, चोखो बनाउनु पर्दछ। शुद्ध हृदयमा परमेश्वर बास गर्न चाहनुहुन्छ, किनभने परमेश्वर चाहिँ शुद्धताका परमेश्वर हुनुहुन्छ, धार्मिकताका परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ उहाँ आफै पनि नम्रता, येशू ख्रीष्ट आफै पनि नम्रता भएको कारण हामी नम्रतालाई पछ्याउने मानिसहरू नम्र स्वभाव हुनुपर्छ। हाम्रो स्वभावमा, हाम्रो बोलीचालीमा, हाम्रो लुगाइ खुवाइमा, हाम्रो व्यवहारहरूमा, हाम्रो चालचलनहरूमा, हाम्रो संस्कारहरूमा चाहिँ के हुनुपर्छ? परिवर्तन गर्नुपर्छ है, परिवर्तन हुनुपर्छ। अनि परमेश्वरको वचनले यही उत्साह दिँदैछ। अनि आज तपाईँ र मेरो निम्ति अनि तपाईँ र म चाहिँ आज हट्टी भयौँ, घमण्डी भयौँ भने चाहिँ हामी समस्यामा पर्ने रहेछौँ। जसरी मिरियामले समस्या भोगेकी थिइन्, उनले चाखिन् नि त, उनले धेर त्यहाँनिर क्वेसन गरेकी छिन् है। त्यहाँनिर गन्ती 12 लगभग 1देखि 16सम्म हेर्नुभयो भने चाहिँ त्यहाँ धेरै वार्तालाप कुरा भएका घटनाहरू पाउँदछौँ। अनि परमेश्वरले चाहिँ अनि बोलाएर अनि उनलाई चाहिँ के गर्नुभएको छ, त्यहाँनिर दण्ड दिएका कुराहरू छन्। अनि हामी चाहिँ परमेश्वरको दण्डबाट चाहिँ बस्नुपर्छ। त्यो बस्नको निम्ति चाहिँ परमेश्वरसँगको सम्बन्धमा चाहिँ पहिला हामी के गर्नु पर्यो, सुमधुर बनिनुपर्छ। हाम्रा स्वभावहरूलाई, हाम्रा आनी बानीहरूलाई, हाम्रा आचरणहरूलाई बाइबल अनुसार हामी चाहिँ के गर्नुपर्छ, नम्र स्वभावले परमेश्वर चाहिँ अनि तपाईँ र मसँग प्रसन्न हुनुपर्छ, हुन्छ। जब परमेश्वर तपाईँ र मसँग प्रसन्न हुनुहुन्छ, तपाईँ र मेरो जीवनमा परमेश्वरले आशिषहरू यति धेरै दिनुहुन्छ कि हामीले सोच्नै नसक्ने त्यो आशिषहरू चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरले वर्षाउन चाहनुहुन्छ। हामी हेर्छौँ भने त्यहाँ मोसा जसरी अनि ऊ चाहिँ उसको जन्मन्दाको अवस्था कति कठिनाइ थियो नि त, त्यो जन्मन्दाको पीडा होइन, त्यहाँ चाहिँ धेरै गर्भवती मानिसहरूलाई अनि जन्मेका बच्चाहरूको त्यहाँनिर के भएको छ, त्यहाँनिर मारिएका घटनाहरू छन्। तर मोसा चाहिँ त्यो बिचमा पनि के भयो, परमेश्वरको असल योजना थियो नि त, परमेश्वरको यति नजिक परमेश्वरसँगको सम्बन्ध बनाउनको निम्ति रहेछ। अनि ती 3 महिना आफ्नो आमाले त्यो बच्चालाई के गरेको छ, अरू मानिसहरूले थाहै नपाइकन त्यो आमाले सुरक्षित गरेर हुर्काउँदै गरेको हुन्छ। अनि जब बच्चा धेरै रुने चिच्याउने, अब छरछिमेकीहरूले थाहा पाउँछन् भनेर उसले के गरेको छ, त्यो चाहिँ कोक्रामा यति, त्यो पनि कस्तो ज्ञान है, त्यो समुद्रमा बगाउँदा त्यो कोक्रो पनि नडुब्ने हिसाबले चाहिँ यस्तो मजाले अनि अलकत्राले लिपेर त्यो सुन्दर बच्चालाई जब त्यहाँनिर बगाइदिन्छन्, अनि बगाइदिँदा त राजकुमारीले भेटेर उता मोसा त कहाँ जान्छन् त, राजदरबारमा गएर उनको बाल्य अवस्था चाहिँ के भएको छ, हुर्केका कुराहरू हामी पाउँदछौँ। अनि उनी चाहिँ जब बाल्य अवस्थाबाट त्यो दरबारमा हुर्किँदा हुर्किँदै अनि त्यहाँनिर के पाउँदछ भने मोसाको जीवनमा चाहिँ अनि परमेश्वरले चाहिँ मोसालाई निर्माण गर्दै हुनुहुन्थ्यो। दरबारमा गएर उसको बाल्यपन चाहिँ साह्रै सुखशैलमा हुर्केका कुरा छन्। जब उनी जवान भए अनि त्यहाँ मिश्रीहरूले चाहिँ इजरायलीहरूलाई दमन गरेका घटनाहरू पाउँदछौँ। त्यो दमन गर्दाखेरि चाहिँ अनि के गरेका छन्, मोसाले एउटा मिश्रीको हत्या गरेका कुरा छन्। अनि त्यो हत्या गरेपछि उनी फेरि त्यो दरबारबाट भागेर चाहिँ कहाँ गएका छन्, अनि उनी चाहिँ अन्यन्त्र ठाउँ गएका छन् है। अनि त्यहाँ 40 वर्षसम्म फेरि के गरेका छन्, उनी चाहिँ एउटा साधारण परिवारमा भेडा गोठालोको जीवन चाहिँ उनले के गरेका छन्, फेरि जीवन चाहिँ उनीहरूले गुजारा गरेका छन् 40 वर्षसम्म। हेर्नु न परमेश्वरको योजना। अनि त्यो 40 वर्षसम्म अनि उनले त्यो भेडा गोठाला अनि चराउँदै थिए, परमेश्वरले चाहिँ उसलाई बनाउँदै बनाउँदै हुनुहुन्थ्यो। अनि जब अनि त्यहाँ चाहिँ मोसासँग चाहिँ अनि परमेश्वर के गर्नुभयो, त्यो जलिरहेको पोथ्रोमा चाहिँ अनि बोल्नुभयो। अनि मोसा चाहिँ के गरे, फेरि त्यो ठाउँबाट अनि ती मिश्रीहरूलाई के गर्नु थियो, मिश्रीहरूले इजरायलीहरूलाई अत्याचार गरिरहेका थिए। त्यो धेरै परमेश्वरका मानिसहरू अन्यायमा अत्याचारमा परेका थिए। ती जातिहरूलाई नेतृत्व गर्नको निम्ति उसलाई के गर्नुभयो, अगुवाई नेतृत्व दिएर पठाउनु भयो। अनि उनले भन्दै थिए, उनले नेतृत्व दिँदै गर्दा पनि मोसाले के भन्दै थिए थाहा छ, प्रभु म त भाषै बोल्न जान्दिनँ, मैले कसरी यत्रा इजरायलीहरूलाई छुटकारा गरेर ल्याउनु र म त बोल्नै त जान्दिनँ भनेर उनले त्यहाँ पनि नम्रता देखाएका छन् क्या मोसाले। अनि परमेश्वरले अनि फेरि के गर्नुभयो, अनि हारुनलाई उसको सहयोगी जुटाइदिनु भयो। अनि त्यो निकाल्दै गरेर ल्याउँदै गर्दा अनि त्यत्रा मानिसहरूको नेतृत्व गरेर ल्याउँदै ल्याउँदै गर्दा परमेश्वरले हेर्नु त त्यहाँ उसको जीवनमा कति धेरै अनि समस्याहरू आएका छन्, इजरायलीहरूले गनगन गरेका छन्। तापनि परमेश्वरसँगको सम्बन्धमा चाहिँ के थिए त, मोसा चाहिँ मजबुत थिए। अनि हामी यी घटनाहरूले हामी के थाहा पाउँछौँ भने जब हामी नम्र हुन्छौँ अनि परमेश्वरले चाहिँ नम्र व्यक्तिलाई नै चुन्नुहुन्छ है, घमण्डीलाई होइन। तपाईँलाई आशिष दिन लाग्नु भएको कुराहरू छ। हामी नम्रता हुँदा चाहिँ म सकिएको, मेरो केही रहेन रहेछ, मेरो चाहिँ अब मलाई चाहिँ सबैले दबाउने रहेछन् भन्ने होइन।
नम्रताले चाहिँ परमेश्वरसँगको सम्बन्धमा नजिक जाने कुरा, नम्रताले चाहिँ के नेतृत्व लिने कुरा रहेछ है। नम्रताले चाहिँ जब हामी घमण्डी भयौँ, हामीले सामान्य दिएको जिम्मेवारीलाई, परमेश्वरबाट आएको जिम्मेवारीलाई हामीले पुरा गर्न सकेनौँ भने परमेश्वरले हामीलाई ठुल्ठुलो आशिषहरू दिनुहुन्न। हामी जब सानो कुरामा इमान्दार हुन्छौँ, हामी नम्र भएर हामी त्यो आशिषलाई चाहिँ हामी के गर्छौँ, हरेक कुरामा बा म कमजोरी पो गर्छु कि, म यो आशिषबाट वञ्चित पो हुन्छु कि भनेर हामी होसियारीका साथ हामीले पाएको आशिषलाई चाहिँ हामी लिन्छौँ, स्वीकार गर्छौँ, ग्रहण गर्छौँ अनि त्यसलाई पुरा समयसम्म चाहिँ हामी जोगाइराख्छौँ भने परमेश्वरले अझै ठुलो आशिष तपाईँ र मलाई दिन चाहनुहुन्छ। परिवारमा, व्यक्तिगत जीवनमा, मण्डलीमा, समाजमा है। अनि किनभने चाहिँ हामीहरूले पछ्याएको परमेश्वर चाहिँ नम्र स्वभाव भएको परमेश्वर हुनुहुन्छ। सर्वोच्चका परमेश्वर भए पनि आज तपाईँ र मेरो निम्ति चाहिँ उहाँ चाहिँ के हुनुभयो, मृत्युसम्म आज्ञाकारी हुनुभयो नि त, नम्र भएर। अनि त्यो मृत्युको अन्तिम घडीमा हुँदै गर्दा पनि उहाँले के भन्दै हुनुहुन्थ्यो, यिनीहरूले के गरिरहेका छैनन् पिता, क्षमा दिनुहोस्। हेर्नु त कति ठुलो कुरा छ। अनि आज तपाईँ र मेरो जीवनमा पनि यस्ता कति घटनाहरू हामीहरूले तपाईँ र मेरो जीवनमा आउँछन्, तर हामीहरूले त्यतिखेर सोच्नुपर्छ, प्रभु आज प्रभु येशूले जति हामीले दुःख सहन सक्दैनौँ, तर उहाँ त्यो क्रुसमा टाँगिँदै गर्दाको क्षणलाई हामी सम्झना गर्नुपर्छ है। उहाँले त हाम्रो निम्ति उहाँ निर्दोष हुनुहुन्थ्यो, निष्कलङ्क हुनुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो, शुद्ध हुनुहुन्थ्यो, धर्मी हुनुहुन्थ्यो र त हाम्रो निम्ति उहाँले त्यति दुःख भोग्नुभयो नि त। आज हामी संसारमा छौँ, हाम्रो निम्ति मानिसहरूले कति खेदो गर्छन्, निन्दा गर्छन्, उनीहरूले जान्दैनन् नि त, खेदो गर्छन्, निन्दा गर्छन्। तर तपाईँ र मैले चाहिँ जान्नुपर्छ, हामी चाहिँ परमेश्वरलाई पछ्याउने मानिसहरूलाई चाहिँ आउँछ, खेदो आउँछ, निन्दा आउँछ, तर हामी स्थिर भएर हाम्रो परमेश्वरसँगको सम्बन्धमा चाहिँ हामी बढिरहेको छौँ भने परमेश्वरले तपाईँ र मलाई अझै प्रशस्त आशिष दिन चाहनुहुन्छ। यसकारण हाम्रो प्रार्थनामा हामीले नम्रता साथ हामीले अगाडि बढौँ। यसकारण हाम्रो व्यक्तिगत जीवनशैलीलाई हामीले नम्रताका साथ हामीले अगाडि बढौँ। हाम्रो जीवनशैलीलाई, हाम्रो सामाजिक जीवनमा पनि हामी नम्रताका साथ हामीले गरेका सङ्घ संस्था, हामीले काम गरिरहेका विभिन्न ठाउँहरू होलान्, ती कामहरूमा पनि हाम्रो स्वभावहरूमा चाहिँ नम्रता साथ हामीहरूले चाहिँ अगाडि बढ्नुपर्छ है। हाम्रो बोलीमा, हाम्रो वचनमा, सबै कुरामा हामी चाहिँ नम्र हुनुपर्छ। अनि नम्रहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुँदो रहेछ, आशिष दिनुहुँदो रहेछ। नम्रहरूलाई परमेश्वरले उत्तराधिकारी बनाउन चाहनुहुन्छ है। अनि नम्रसँग चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ। अनि यही कुरा तपाईँहरूको बिचमा मैले यो हप्ताभरिको जीवनमा अनि परमेश्वरले मलाई बोल्नुभएको वचन चाहिँ अनि यही कुरा, यही विषयमा चाहिँ आज बोल्नुपर्छ मण्डलीमा भन्नुभयो। अनि तपाईँहरूले मेरो निम्ति प्रार्थना गरिदिनु भयो। अनि मैले पनि यो वचन लिएर आउनको निम्ति परमेश्वरसँग प्रार्थना गरेँ। अनि परमेश्वर मसँग बोल्नुभयो। यही कुरा तपाईँहरूको बिचमा म आशिष राख्दै आजको वचनको सेवकाईलाई म यहीँ राख्न चाहन्छु। बाँकी समय फेरि पनि सञ्चालकज्यूलाई दिँदै तपाईँहरू बिचबाट बिदा हुन चाहन्छु। जय मसीह।